कुरिरहेको छौँ, आएकै छैन होला जस्तो त देखिन्छ।
निकाल्ने अन्तिम अन्तिम तयारी भइरहेको छ।
फेरि पुलिसहरू त त्यहाँनिर छोड्ने भन्ने कुरा पनि आइरहेको छ।
यति बेला सुरक्षा व्यवस्था नै त्यस्ता पारिएको छ।
नछोड्ने भन्नाले त्यसले
सबै एकदमै माहौल शून्य जस्तो बनेको छ, एकदमै शान्त माहौलमा बनेको छ।
होइन, यसो छ होइन, म्याथ थपको भन्नै सकिनँ। अब यो अदालती भाषा बुझ्नु गाह्रो छ, तर पोजिटिभ त आयो, पोजिटिभ आयो
यो खुसीको माहौलमा यति बेला चारैतर्फ समर्थकहरू सबैतिर चाहिँ
दर्शकवृन्द,
म्याथ थप त हुन
एकमुष्ट
तपाईँहरूलाई फेरि पनि
सकेन,
भएर बस्नु भएको
स्वागत
म्याथ थप हुन सकेन,
छ।
छ अनलाइन टिभी नेपालमा र हामी चाहिँ
एकमुष्ट भएर बस्ने क्रममा धेरैको
निर्णय त केही
प्रत्यक्ष प्रसारणमा तपाईँहरूमा जोडिरहेका छौँ र यो दृश्य जुन तपाईँहरूले देखिरहनु भएको छ, यो दृश्य चाहिँ हो चितवनको जिल्ला अदालत बाहिरको हो।
हातमा फुलका गुच्छाहरू हामीले बिहान पनि देखाएका थियौँ। यी फुलका गुच्छाहरू बाहिर धेरैजनाले लिएर बस्नु भएको छ। हामी अदालत प्रवेश गर्दा पत्रकार बाहेक अरू बाहिर केही मान्छेलाई पनि प्रवेशमा निषेधता गरिएको छ।
यो दृश्य एकदमै देख्नु भएको छ तपाईँले, पुलिस प्रशासन एकदमै खटाइएको छ आज चाहिँ यहाँ र यो क्षेत्रलाई चाहिँ एकदमै निषेध क्षेत्र पनि तोकिएको छ र सबैजनाको लागि चाहिँ अब चाहिँ एकदमै खुसीको खबर रहेको छ होइन।
कसैलाई पनि प्रवेश गर्न दिएको छैन। आपतकालीन अवस्था बाहेक सबै कुराहरू निषेध गरिएको छ। हामी यति बेला अन्तिम समयमा यो खुसीको माहौलमा खुसीको क्षणमा छौँ।
र अबको 1-2 मिनटमै हामीले चाहिँ एकदमै खुसीको खबर चाहिँ हामीले सुन्न पाउँछौँ।
यति बेला लगभग हामी यति बेला अन्तिम अन्तिम समयमा छौँ।
3 करोड नेपालीको लागि चाहिँ यो एकदमै खुसीको खबर रहेको छ र धेरैजनाले चाहिँ कामना गर्नुभएको थियो, हामी चाहिँ रवि सरलाई चाहिँ रिहा भएको हेर्न चाहने, फेरि पनि उहाँले न्युज 24मा उहाँले प्रोग्राम चलाएको हेर्न चाहने धेरैजनाको इच्छा थियो।
हामी एउटा पुलदेख्न सक्छौँ अदालतको भित्रीपट्टि, जहाँ चाहिँ धेरै मानिसहरू एक आपसमा कुरा गर्दै हुनुहुन्छ। लगभग त्यहाँबाट कसरी निकाल्ने, के गर्ने, बाहिर गएर कसो गर्ने भन्ने कुरामा अन्तिम छलफल हुँदैछ भन्ने हामी बुझ्न सक्छौँ।
त्यो इच्छा चाहिँ अब चाहिँ केही मिनटमा मात्र पुरा हुनेछ र हामी सबैजना त्यही घडीको प्रतीक्षामा छौँ र तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपालमा प्रत्यक्ष प्रसारणमा छौँ हामी र तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ प्लिज हामीलाई कमेन्ट पनि गरिदिनु र तपाईँहरूको धारणा के रहेको छ आजको यो बारे, जुन चाहिँ रवि सरलाई चाहिँ आज चाहिँ रिहा गर्ने कुरा भइरहेको छ त्यसबारे तपाईँहरूको भनाइ के छ त्यो पनि हामीलाई कमेन्ट गरिदिनु होला।
यति बेला चाहिँ अब लगभग अन्तिम अन्तिम क्रममा छौँ हामीलाई। यति बेला धेरै साथीहरूले हेर्नु भएको छ, लगभग 16,000 साथीहरूले यति बेला हामीलाई लाइभ प्रत्यक्ष हेरिरहनु भएको छ। तपाईँ सबै सबैलाई यो अन्तिम अन्तिम घडीमा यो खुसीको क्षणमा सबै सबैलाई धन्यवाद। र हामी यति बेला प्रत्यक्ष प्रसारण चितवन जिल्लाको अदालतको गेटबाट गरिरहेका छौँ र यो खुसीको खबर सारा नेपालभरि लागोस् भन्ने चाहना हो। सबै सबैले अन्तिम खुसीको क्षणमा चाहिँ देख्छौँ भन्ने हाम्रो चाहना हो।
र यो जुन चाहिँ दृश्य तपाईँले देखिरहनु भएको छ यसलाई चाहिँ निषेधित क्षेत्र तोकिएको छ।
र हामीलाई सुरक्षा निकायबाट यो रोडभन्दा पारिपट्टि र यहाँबाट क्रस गर्न दिएको छैन।
आज यहाँ चाहिँ त्यस्तो भिड हुनेदेखि लिएर त्यस्तो केही पनि हुन दिएको छैन र आज यहाँ सेमी कर्फ्यू पनि लागेको थियो र यहाँ चाहिँ स्कुलदेखि लिएर सबै चाहिँ बन्द थियो।
यो माहौलमा हामी यति बेला तपाईँ सबै जोडिरहेका छौँ। हामी सकेसम्म तपाईँलाई प्रत्यक्ष जोडिरहेका छौँ।
आज यहाँ बन्द नै राखिएको थियो र धेरै गल्लीहरूमा पनि पुलिस प्रशासनहरू आफै खटिएर भिडहरू पनि बनाउन नदिएर भिडमा पनि पाँचजनाको भिड मात्र बनाउन दिइरहेको थियो।
यही कमेन्टमा पनि धारणा तपाईँलाई एकछिन भन्ने हामीले आशा राखेका छौँ। यति बेला तपाईँहरू प्रत्यक्ष जोडिरहेका छौँ चितवन जिल्लाको यो अदालतको गेट अगाडिबाट र यहाँ धेरैभन्दा धेरै साथीहरूले हामीलाई अब चाहिँ लगभग अन्तिम अन्तिम चरणमा छ।
आज चाहिँ यहाँ एकदमै कडा गरिएको थियो। दर्शकबिन, हामी सबैको लागि चाहिँ अब चाहिँ केही मिनटमा मात्र खुसीको खबर चाहिँ हामीले प्राप्त गर्नेछौँ। यो सबैजनाको चाहना थियो, इच्छा थियो, धेरैजना चाहिँ यो दिनलाई कुरेर बसिरहनु भएको थियो।
हामीलाई दिनबाट लाइभ गर्दैछौँ। अन्तिम अन्तिम घडीमा छौँ। यो अन्तिम क्रममा चाहिँ धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको छ, रवि जिन्दाबाद जिन्दाबाद जस्ता धेरैजना लगभग अब अन्तिम अन्तिम समय
कतिजनाले रविजीलाई अस्ति नै छानबिनको लागि लिएर जाँदा नै 5 दिनको म्याद थप्दामै अब चाहिँ हामीले चाहिँ रवि सरलाई चाहिँ हेर्न पाउँछौँ भन्नुभएको थियो।
अब चाहिँ निकाल्ने अन्तिम तयारी भइरहेको छ।
त्यसपछि फेरि 5 दिनको म्याद थपियो हिजो, तर उहाँ रिहा हुनु भएन।
महादेव देख्न सक्छौँ।
तर आज 11औँ दिनमा यो न्युज चाहिँ हामीले खुसीको खबर सुन्न पायौँ र यो दृश्य चाहिँ, यो खुसीको खबर चाहिँ अनलाइन टिभी नेपालबाट हामीले तपाईँलाई प्रत्यक्ष प्रसारणमा साटिरहेका छौँ।
सुरक्षा निकाय एकदमै कडा पारिएको छ। पत्रकारलाई पनि रोडभन्दा पारी क्रस गरेर जानको लागि दिएको छ। सायद अन्तिम अन्तिम तयारीलाई हामी बुझ्न सक्छौँ। यो अन्तिम तयारीलाई हामी यति बेला प्रत्यक्ष लाइभ गरिरहेका छौँ।
सबैजनाले कमेन्ट गरिदिँदै हुनुहुन्छ, धेरै टाढा टाढादेखि पनि हामीलाई हेर्दै हुनुहुन्छ, उहाँले म्यासेज गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
लगभग समय सकिसकेको छ। माथिबाट तयारी अन्तिम अन्तिम तयारी भइरहेको छ र यो अन्तिम झरिसकेपछि त्यसपछि माहौल के हुन्छ भन्ने हामी तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ।
र तपाईँहरू पनि यो भिडियो चाहिँ 3 करोड नेपालीहरूको माझ पुर्याउन चाहिँ एकदमै सहयोग गरिदिनु होला, यसलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र भर्खरै मात्र तपाईँ हामीसँग जोड्नु भएको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
यो अन्तिमको खुसीको क्षणमा छौँ हामी। यो खुसीको खबर सारा नेपालभरि सबैले देखुन्। जो जसले रविलाई समर्थन गर्नुहुन्छ, जो जो हुनुहुन्छ सबै सबैले यो खुसीको खबर हेर्न पाउन्। सबैजनालाई एकछिन धैर्य गरिदिनु होला। अब केही समय मात्रै बाँकी छ, अब अन्तिम तहमा छौँ हामी।
दर्शकबिनहरू, तपाईँहरू एकदमै आतुरमा हुनुहुन्छ होला, तर हामीले हुन्छ नि खुसीको खबर जहिले नै अलिकति ढिला भयो भने मिठो सुन्न पाउँछौँ भन्छौँ, त्यही नै सोचेर तपाईँहरू धैर्य गर्दै गर्नुहोला।
यो खुसीको खबर देशभरि बाँड्नको लागि देश विदेशमा छरिएर बस्नुभएका सबै सबै नेपाली जसले रविलाई समर्थन गर्नुहुन्छ, रविको सपोर्टमा हुनुहुन्छ, सबै सबै यति बेला एकैचोटि यो खुसीको खबर सारा नेपालभरि जाओस् भन्ने हामी क्यामेरामा चाहन्छौँ।
धैर्य केही छिनको लागि मात्र हो, त्यो धैर्यले पछि एकदमै मिठो खुसीको खबर हामी माझ ल्याउनेछौँ। र हामी चाहिँ तपाईँहरूलाई हुन्छ नि रबि लामिछाने सरको बारेमा चाहिँ डे 1देखि नै अपडेट गरिरहेका थियौँ चितवनमै बसेर, र हामी निरन्तर अहिले पनि हामी चितवनमै छौँ। अहिले चाहिँ हामीसँग धेरैजना जोडिँदै आइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ यसरी माया गरिदिनु भएको लागि अनलाइन टिभी नेपाललाई। दर्शकबिनहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज हामीलाई कमेन्ट र तपाईँहरूको आजको धारणा के रहेको छ त्यसबारे पनि भनिदिनु होला।
यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी ढाका, देश विदेशमा छरिएर बसेका सबै सबै नेपालीले यो खुसीको खबर पाउनुहुनेछ।
र खुसीको खबर चाहिँ एकदमै तपाईँहरू आतुर हुनुहुन्छ होला, अबको केही छिनमै हामीले चाहिँ एकदमै खुसीको खबर सुन्न पाउनेछौँ र धेरै 11औँ दिनमा आएर चाहिँ हामीले खुसीको खबर सुन्नेछौँ।
सबै सबैले खुसीको खबर सेयर गरिदिनु होला, सबै सबैले तपाईँको माझमा पुर्याइदिनु होला। धेरैभन्दा धेरै जसले रविले समर्थन गर्नुहुन्छ, रविलाई समर्थन गर्नुहुन्छ, त्यस्ता सबै सबैले एकैचोटि नेपाली रविको रिहाईको खबर यो तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको पाउँदा निकै हर्षित खुसी भएका छौँ।
उहाँको समर्थकहरूले उहाँको लागि धेरै नै नारा जुलुस गर्नुभएको थियो। हामीले त्यो कुरालाई एकदमै मान्नै पर्छ, एकदमै रेस्पेक्ट गर्नुपर्छ, किनभने उहाँहरूले दिन रात खाना भोक नभनिकन उहाँहरू त्यसरी खटिएर यसरी जुलुसमा आउनुभएको थियो र
खुसीको क्षण हामी तपाईँमा सबैले हेरिरहेको क्रममा पाउँदा पनि एउटा ठुलो भाग्य मानिएको तपाईँ सबै हेरिरहेका छौँ।
पुलिस प्रशासनबाट कति धेरै दबाब हुँदा पनि त्यो दबाबलाई चाहिँ उहाँहरूले केही नगरिकन एकदमै सहेर चाहिँ हुन्छ नि असुर ग्यासदेखि लिएर ढुङ्गादेखि उहाँले धेरै खाएर चाहिँ रवि सरको समर्थकमा आउनुभएको छ।
के बेला हामी प्रत्यक्ष प्रसारण अगाडि र अब लगभग अन्तिम अब केही मिनट मात्र तपाईँहरू वेट गरिदिनुहोस्। अब लगभग सकिसकेको छ।
र
धेरैभन्दा धेरै साथीहरूको जिज्ञासाहरू छ, धेरै कमेन्ट गर्नुभएको छ, धेरैको प्रतिक्रिया छ।
र जुन तपाईँहरूले देखिरहनु भएको छ जिल्ला अदालत यो भरतपुरको, त्यो तपाईँले माथि देखिरहनु भएको छ, निकै नै भिड लागि छ।
अब अगाडि किन ननिकालिएको भनेर माथिबाट निकाल्ने अन्तिम अन्तिम प्रहर बढिरहेको छ, जानकारी आइरहेको छ।
त्यहाँ चाहिँ अहिले छलफल भइरहेको छ, निर्णय के हुन्छ, निर्णय के आउँछ।
अब लगभग निकाल्ने क्रम बढिरहेको छ। अब निकाल्नका लागि अन्तिम तयारी गरिएको छ।
जतिसम्म हामीले सुन्नमा आएका छौँ उहाँलाई चाहिँ आज रिहाई गर्ने कुरा छ र एकदमै खुसीको खबर हो यो 3 करोड नेपालीहरूको लागि।
यो तयारी एकैसाथ सेलिब्रेसन गरौँ सबै नेपालीले एकैचोटि। नेपालीहरू दिनदुखी गरिबहरूको जसको कोही छैन उसको भगवान् छन् भनेर जस्तो दिनदुखी गरिबलाई सँग रवि छन् भन्नेहरू यहाँ धेरै समर्थकहरूले कमेन्ट गरिरहनु भएको छ।
जतिजनाले चाहिँ रविजीको लागि चाहिँ कामना गर्दै आइरहनु भएको थियो उहाँहरूको लागि र साथै हाम्रो लागि पनि हो।
तपाईँको कमेन्ट सबै सबैलाई हामी उच्च मूल्याङ्कन गर्छौँ। तपाईँको सबै सबै कमेन्टलाई हामी सम्मान गर्न चाहन्छौँ।
सबैभन्दा धेरै लाइभ हेरिरहेको छौँ हेरिरहेको छौँ फेरि यहाँ।
तपाईँका यी राम्रा राम्रा कमेन्टहरू यति बेला हामी चितवन जिल्ला अदालत भरतपुरको यो गेट अगाडिबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
देखाए त
हामीलाई यति बेला लगभग 20,000 नेपालीले प्रत्यक्ष यति बेला हेरिरहनु भएको छ।
भोलि भोलि पनि ट्रोल मान्छ।
तपाईँ सबै सबैलाई धन्यवाद भन्न चाहन्छौँ। हामीलाई एकछिन कुर्नुहोला, अब केही समय मात्रै बाँकी छ, धेरै समय छैन। अब लगभग समय सकिसकेको छ।
यो एकदमै राम्रो भइरहेको छ, खुसीको खबर है।
अब अन्तिम अन्तिम प्रहरमा छौँ। तपाईँ दर्शकहरू एकैछिन वेट गर्नुहोला।
ए यता
अब लगभग अन्तिम अन्तिम प्रहरमा छौँ हामी।
बिचमा हामी
हेलो हेलो, त्यहाँ सरलाई त्यहाँ राख्नु न।
त्यही त त्यहाँलाई यता लिउँ क्या। के भयो अब?
युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई 7 तारिकमा
छोड्ने नि। अब यो यहीँ छोडिन्छ कि काठमाडौँ लगिन्छ के छ?
यहीँ छोडिन्छ। उहाँहरूले मागेको धरोटी दिएको खण्डमा यहीँ छोडिन्छ। उहाँहरूलाई मागेको भएको छ अहिले भर्खर
त्यो माग यदि त्यो मान्नु भएन भने के हुन्छ?
धरोटी नबुझाए त कारागार जानु पर्यो।
कति माग्यो धरोटी?
धरोटीको माग कति? 5, 3 र
रवि लामिछानेलाई 5 लाख, युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई सादा तारिक। उहाँहरूले त्यो बराबरको जेठा जमानत अथवा ब्याङ्क ग्यारेन्टी अथवा नगद राखेर आज भर्खरै घर जान।
रविजीको चाहिँ के हुने एकचोटि फेरि भनिदिनु अब यो मुद्दा चाहिँ के हुन्छ?
रविजीलाई 5 लाख रुपियाँ घर
अहिले नै निस्किनुहुन्छ?
त अब चलिरहन्छ।
तारिकमा हो।
रवि सरले के भन्नुभयो?
5 लाखमा
रवि लामिछाने र युवराज कँडेललाई 5 लाख, 3 लाख, 5 लाख धरौटीमा रिहा गरिँदैछ 7 तारिकमा है।
अब तारिकमा आइरहन्छ। होइन, युवराज कँडेललाई 3 लाख, रवि लामिछानेलाई 5 लाख र अस्मिता कार्कीलाई 7 तारिक।
जस्तो अब यसको फैसला अब कति समय लाग्ला होला?
सादा तारिक
यति समय
जस्तो अब यसको फैसला अब कति समय लाग्ला होला?
यति समय लाग्छ भने त सबै प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा साक्षी पत्र हुन्छ। अब त्यहाँ फरार प्रतिवादी छन्, फरार प्रतिवादी उपस्थित हुनु पऱ्यो होइन। सबै प्रक्रिया अगाडि गइसकेपछि अब अन्तिम भएपछि
अहिले निकाल्न पाउँछ अरे धरोटी।
जस्तो
त्यो 1-1.5 वर्ष लाग्छ, 1-1.5 वर्ष लाग्छ।
प्रहरीको आरोप अलिकति फितलो भयो भन्ने किसिमका न्युजहरू पनि आइरहेको थियो, यो विषयमा चाहिँ के छ?
आरोप फितलो होइन, अब किनभने ल्याइसकेपछि प्रहरीले पनि उजुरी परिसकेपछि ल्याउनु पर्ने उसको दायित्व यही हो। अब दायित्व पनि उसको भयो, आफ्नो दायित्व पुरा गरे हो। त्यसमा अब प्रहरीको खासै फितलो र कडा भन्ने पनि म रवि लामिछाने काङ्ग्रेस।
तपाईँ कुन पक्षको? अहिले नै निस्किनुहुन्छ रविजी?
अहिले म रवि लामिछाने काङ्ग्रेस।
तपाईँ कुन पक्षको? अहिले नै निस्किनुहुन्छ रविजी?
अहिले भर्खर।
रविजीको पक्षमा धेरैजना वकिलहरू
भएको थियो र उहाँले चाहिँ हामीलाई एकदमै खुसीको खबर चाहिँ सुनाएर जानुभएको छ। उहाँ आज चाहिँ रवि त्यसपछि त्यस्तै गरेर युवराज कँडेललाई र सुस्मिता धरौटीमा रिहा गर्दैछ।
आज चाहिँ जुन शालिग्राम कुडासैनीको वृद्धको आत्महत्याको विषयमा जुन मुद्दा चलिरहेछ, प्रतिवादी रबि लामिछाने अनि त्यसपछि युवराज कँडेल र अस्मिता कार्की विरुद्धको, यसमा चाहिँ आज अदालतबाट चाहिँ रबि लामिछानेजीलाई चाहिँ 5 लाख रुपियाँ धरोटी र केही कन्डिसनहरू राख्नु भएको छ कोर्टले।
सर।
यो आत्महत्याको विषयमा कुनै पनि उहाँको टेलिभिजनमा प्रसारण गर्नु नपाउने, अदालतलाई सहयोग गर्ने र त्यसपछि विदेश भ्रमण जाँदाखेरि कोर्टलाई जानकारी गराउनु पर्ने, अर्थात् अनुमति लिएर जानु। र युवराज यो मुद्दा नसकिन्जेल र युवराजजीलाई चाहिँ 3 लाख धरौटी र उहाँसँग कुनै शर्त राखिएको छैन।
अस्मिताजीसँग चाहिँ धरौटी लिएन,
लिएन, सादा तारिकमा राख्यो।
सर यो कार्यक्रमको कुरो चाहिँ के रहन्छ अलिकति मैले बुझ्नु।
कार्यक्रम चाहिँ चलाउन पाइन्छ होइन सर?
कार्यक्रम चलाउन पाइन्छ तर यही मुद्दाको विषयमा चाहिँ उठान गर्न पाइएन। त्यो चाहिँ किन भन्दा त्यो पाइँदैन, आफैले त्यो विषयमा आफ्नो टेलिभिजनमा होइन, अन्त पाइयो।
यो मुद्दाको विषयमा कुरा गर्नै पाइएन।
कार्यक्रममा चाहिँ पाइएन।
न्युज 24मा आफैले होइन, योसँग सम्बन्धित
न्युज 24ले पाइयो तर आफ्नो मुखबाट पाइएन। हजुर
सर सबैतिर हेरेर भनिदिनु है।
हजुर हजुर
जुन मुद्दासँग जोडिएको व्यक्तिहरू छन् त्योसँग सम्बन्धित कुराहरूलाई लिएर न्युज 24ले विभिन्न कार्यक्रमहरू चलाउन
अन्य मिडियाहरूमा बोल्न पाउनुहुन्छ?
पाइन्छ होला सायद कोर्टको त्यो आदेश अनुसार।
रविजीले आफैले कार्यक्रम चलाउन पाउनु भएन भन्ने कुरा हो।
पाएन
न्युज 24ले त पाउँछ कार्यक्रम चलाउन।
होइन, यो आत्महत्याको विषयमा इस्यु बनाउन पाइएन अहिलेलाई।
कार्यक्रम चलाउन पायो तर यो इस्यु उठाउनु पाएन। उहाँ आफैले बनाउनु पाइएन,
होइन, प्रमाण कुनै पाइयो भने अदालतलाई सहयोग गर्ने,
उहाँले सहयोग गर्ने, विदेश भ्रमण चाहिँ स्वीकृति लिनुपर्छ।
स्वीकृति लिनु पर्यो कोर्टले त्यो।
हजुर कुन पक्ष? अहिलेको केसमा यो कङ्गारू होटेलको विषयमा केही आयो क्या?
तिनजना मध्येमा अस्मिता पक्षको हुनुहुन्छ।
अस्मिता पक्ष।
हजुर,
ए, अस्मिताजीलाई चाहिँ साधारण तारिकमै रिहा गरियो।
सादा तारिकमा।
सर यो घटना चाहिँ ट्विस्ट चाहिँ अस्मिताजीबाट सुरु भएको अनि उहाँले चाहिँ साधारण तारिक भनेको छ अनि उहाँहरूले झरोटी भनेको छ, यो कस्तो खालको यो निर्णय हो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ सर?
होइन, यसलाई कोर्टले व्याख्या गरेको मैले होइन।
तपाईँको बुझाइ चाहिँ के छ त त्यसमा?
मेरो बुझाइ जे छ, कोर्टले जे न्याय दिएको छ अहिले त्यो चाहिँ सर्वस्वीकार्य छ भन्ने मान्नुपर्छ।
जस्तो बयानमा फरक फरक केही धारणाहरू आएको थियो।
त्यस्तो धेरै फरक थिएन।
सर यो दुराचारलाई चाहिँ त्यो संशोधन गर्ने कि नगर्ने भन्छ?
धेरै थिएन।
यो
त्यो प्रसङ्ग नै उठ्यो होइन, संशोधनको प्रक्रिया यो गलत छ भन्ने तरिकाले नै आएको छ नि। यो विषयमा चाहिँ त्यसको केही
सर यो
आत्महत्याको
बहस?
आत्महत्या दुरुत्साहनको यो
दुरुत्साहनलाई होइन,
हजुर हजुर हजुर
इस्यु
दुरुत्साहन अब यसरी प्र्याक्टिसमा गइयो भने भोलि त त्यो संसदले हो नि त त्यो परिवर्तन गर्ने त।
हजुर हजुर, त्यो पनि चर्चा हुन।
कोर्टले त गर्नु सक्दैन।
तर धेरै धेरै।
कोर्टले के हो त, व्याख्या गर्ने मात्रै हो र लागू गर्ने मात्रै है।
कङ्गारू होटेललाई थप अनुसन्धान हुन्छ कि यो यति यहीँ मात्र सकिन्छ?
होइन, यो कोर्टको प्रोसेस त चलिरहेको छ। यो फैसला होइन।
तपाईँ अलिक बिस्तारै हात चलाउनु न।
च्याप्पै हेर्छ नि यार, च्याप्पै हेर्छ नि यार।
र यो खबर बाहिरसँगै यति बेला
दर्शकबिन, तपाईँले भर्खरै मात्र सुनिहाल्नुभयो रवि सरको वकिल र अस्मिता कार्कीको वकिल चाहिँ बाहिर निस्किनु भएको थियो। उहाँहरूले चाहिँ हामीलाई खुसीको खबर सुनाउनु भएको छ। रवि सरलाई चाहिँ 5 लाख धरोटीमा बाहिर रिहा गर्दैछ भने, निकालिँदैछ भने चाहिँ कडेल युवराज कडेललाई चाहिँ 3 लाखको धरोटीमा बाहिर निकाल्दैछ भने चाहिँ अस्मितालाई चाहिँ साधारण कागजमै बाहिर निकाल्दैछ। यो चाहिँ एकदमै खुसीको खबर हो हामी 3 करोड नेपालीको लागि।
यता नआओस्।
दर्शक यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म चाहिँ तपाईँहरूको साथमा छु निरन्तर तपाईँहरूलाई अपडेट गरिरहेकै तपाईँहरूकै साथी सुषमा कार्की। हामी चाहिँ पछिल्लो केही दिनदेखि नै चितवनमा आएर तपाईँलाई यहाँको बारेमा तपाईँलाई खबर दिइरहेका छौँ र आज चाहिँ 11औँ दिन पुगेको छ रवि सरलाई चाहिँ चितवन जिल्ला कार्यालयमा लिएर आएको र आज चाहिँ उहाँलाई यहाँबाट रिहाई गर्दैछ। त्यो पनि धरोटीमा उहाँलाई चाहिँ यहाँबाट निकालिन्छ। आज उहाँ चाहिँ 5 लाखको धरोटीमा निकाल्दैछ र रवि सरले चाहिँ आफ्नो न्युज 24मा प्रोग्राममा चाहिँ उहाँले यो बारे कुनै पनि विषयमा कुरा गर्नु पनि मिल्दैन र उहाँ चाहिँ यदि बाहिर विदेश भ्रमण गर्ने क्रममा उहाँले चाहिँ यदि उहाँ इनकेस बाहिर विदेश भ्रमण गर्नु पऱ्यो भने उहाँले चाहिँ यहाँ चाहिँ वकिलमा चाहिँ आएर यहाँ चाहिँ कुरा गरेर मात्र उहाँ चाहिँ यसरी बाहिर जान मात्र पाउनुपर्ने हुन्छ। र उहाँको यो रिहाईको खबर हामी सबैको लागि एकदमै खुसीको खबर रहेको छ। तपाईँहरू कहाँदेखि हामीसँग हेर्दै हुनुहुन्छ, कहाँदेखि जोड्दै हुनुहुन्छ, प्लिज हामीलाई चाहिँ कमेन्ट गरिदिनु होला। र तपाईँलाई आजको यो खुसीको खबर कस्तो लागिरहेको छ, तपाईँहरूको मनमा के भइरहेछ, प्लिज वरपर कोही साथी छैन भने तपाईँहरूले हामीमा चाहिँ ल्याएर हामीलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ।
14 मिनट भइसक्यो, पुग्यो होला।
र यहाँ चाहिँ धेरै पत्रकारहरूले चाहिँ यसरी धेरै नै साथ पनि दिनुभएको छ। यहाँ चाहिँ धेरैजना पत्रकारहरू पनि काठमाडौँबाटदेखि लिएर यहाँसम्म पनि आउनुभएको छ। जुन दृश्य तपाईँले देखिरहनु भएको छ, धेरैजना चाहिँ एकदमै खुसी हुनुहुन्छ यो आजको यो खबर, यो जुन चाहिँ न्युज सुनेर रवि सरलाई चाहिँ रिहा गरिँदैछ भन्ने कुरा सुनेर चाहिँ हामी चाहिँ यति बेला चितवनको जिल्ला अदालतबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो दृश्य चाहिँ हो चितवन जिल्लाको अदालतको हो यो बाहिरी दृश्य।
सबैको मुहारमा हाँसो देखेका छौँ, यहाँ दिदीबहिनीहरूको मुहारमा हाँसो देखेका छौँ। चिटपिल चिटपिल आँसु छ, न बाहिर निक्लिन सक्छ न भित्र जान सक्छ। ती दिदीबहिनीहरूको सबै दिदीबहिनीहरू आमा बुवाहरू खुसी हुनुहुन्छ।
त्यो दिदीहरूलाई बोलाएर ल्याउनु न, त्यहाँ एक एकजनालाई भन्नु न, म जान्छु त्यहाँ।
अब सायद मलाई जहाँसम्म लाग्छ यहाँ निक्लिनेछ। र म तपाईँलाई जानकारी गराउन चाहन्छु, पत्रकार रबि लामिछानेज्यूलाई 5 लाख धरोटी, युवराजलाई 3 लाख र रुकुलाई कुनै पनि धरोटी नराखिकन रिहा हुँदैछन्।
अदालतले यो फैसला गरेको छ, आएको छ र यो।